गर्ने। यो पहाड पनि काट्छन्, यो पहाड काटेर ठुलो बनाउँछ। यस्तो बाटो बनेर अहिले धेरै सुधार भएको हो नि त, नत्र हेटौँडाको मान्छे नै काठमाडौँ जानु पर्थ्यो नि त त्यति बाटो होइन, चितवन हुँदै गाह्रो थियो। विश्वास गर्ने। गाइज यो कडीको बाटो भनिन्छ है, यस्तो माथि बाटो हुँदै आएको है। सपना यो पहाडै काटिदिन्छ। यो एउटा डाँडा थियो कि डाँडालाई नै काटिदिन्छ। यहाँ यसो घर जान्थ्यो, घर यो बाटो।
फेरि ब्यालेन्सै नमिल्ने होला होइन, फेरि मलाई लाग्दाखेरि रोकेको रोकेँ।
बाटो त यो बाटो धुलो।
सेफ्टी छ नि त यो बाटो। अब पछि चाहिँ ठिक हुन्छ। के भयो? अलि पछि चाहिँ ठिक हुन्छ।
हेटौँडा जान्छु।
कुन चाहिँ गुम्बा होला जस्तो लाग्यो। त्यो माथि डाँडा त्यो के हो? भत्केर गयो भने नि के भयो त?
फेरि पानी कहाँबाट?
ल जाउँ।
आउनुहोस् सर,
ए
यो त झोला हो, त्यो दुईटा झोला बोक्यो नमिल्ने।
ट्रान्सपोर्ट
रात परेपछि बिहानी हुन्छ, बिहानीसँग
होली भ्यू उब्लिँदा।
पर्दैन पर्दैन।
बागमती गाउँ
पालिका वडा नम्बर 5 डकुडोल ललितपुर, ललितपुर पर्दो रहेछ है यो त।
बागमती
बागमती प्रदेश नेपाल। कृषि पर्यटन र पूर्वाधार समृद्ध र सुखी बागमती गाउँपालिकाको मूलाधार डकुडोल।
चर्च पोखरी डाँडा टाँसी
भकारी डाँडा
चर्च स्यालेङ गुम्बा।
ऊ माथिदेखि त्यो गुम्बा होला जस्तो लाग्यो है। अघि देखेको थियो नि हामीले ऊ त्यहाँ त्यस्तै देखाएको छ नि त। प्लेन गाइज हो, प्लेन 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 डाँडा पारी भयो पार। तिम्रो प्रेमले मलाई हाँस्न सिकायो येशू, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो येशू, तडपिन्छ मुटु तिमी बिना येशू, तडपिन्छ हृदय तिमी बिना। तिम्रो प्रेमले मलाई हाँस्न सिकायो, तिम्रो प्रेमले मलाई बाँच्न सिकायो येशू, तडपिन्छ हृदय।
भयो भाइ, के भएको हो? ए वान वे भएर हो। ल गाइज, वान वे भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदम गाह्रो स्थिति, त्यही कारणले हामी जानै पर्ने है। केटाहरू आछन्,
आएको छैन केटाहरू। कस्तो आइरहँदा।
न्युट्रलमै जाऊँ हामी नि होइन, तिनीहरू आउँछ हरेर कुद्ने। आइरहेछ, हेर्नु आइरहेछ। जाँदैन, ठुलै चट्टानै ठुलै आउनुपर्छ। जब गयो भने तलतिर असर पार्छ भने। आएन केटाहरू, आइरहे।
ए झर्ना आएर।
अरू अरू नै आइरहेका छन्। कहाँ गयो? सरर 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 ओ स्वतन्त्र भए मामा म त उड्दैछु फरर। हो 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 आहा, मलाई क्रिसको मायालु हातले मलाई तानेर निकाल्यो है, अब नयाँमा भएको छु। हो हो सरर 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 यसको छ करुणा। हो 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 आहा, सब थोक दिन्छु म, सब थोक दिन्छु म। कहाँ केटाहरू के गरेर पावल त पछि पछि आएको जस्तो लागेको थियो। हँ, के गर्यो हाम्रो गाइजहरूले?
तल झरिसकेपछि फर्किने। ए धेरै तल झरेछ। तल पुगेपछि बल्ल रोक्ने, जबसम्म आउँदैन होइन। न्युट्रलमा हिँड्यो क्या। पेट्रोल त्यति खाँदैन यसमा चाहिँ, खान त खान्छ, त्यस्तो खाँदैन, लोड पर्दैन नि त इन्जिनमा। त्यो बाटो निक्लिनुपर्छ भाइ अहिले। त्यो खनिराखेको गाई चाहिँ त्यो डाँडो पुरा खनिराखेको बाटो छ नि, त्यो बाटो हामी जानुपर्छ। तामा खानी यता रहेछ। न्युट्रलमा कुद्दा होइन, स्टार्टमा कुद्नुपर्छ के। स्टार्टमा कुदेन भने सिस्टम के हुन्छ भन्दाखेरि खतरा।
रातो भिर है, रातो भिर। यस ठाउँलाई रातो भिर भनिँदो रहेछ है। यसरी कसरी म हाँसु यस तपाईँमा तिम्रोलाई सम्झी म रोकिँदिन गर्न तपाईँलाई आराधना आराधना। कसरी म ओ हो तिमी बिना जिन्दगी। सुरुङ खाली खाली बाटो गयो है यो बाटो है।
टार्दो बाटो। हेलो टाटा। यो बाटो पनि गएको नि हामी अस्ति नै। अघिल्लो बर्सातमा गाइज हामी यो बाटो गएको थियौँ, तपाईँहरूले मेरो भिडियो देख्नुभयो होला। यो बाटो यस्तो गरेर गएको थियौँ, गाह्रो थियो। त्यो बाटो पुल यो बर्सातले गर्दा कि बर्सात भएको कारणले गर्दा यो बाटो जानु परेको थियो। ए सायद यो पुल बनेको कारणले गर्दा हामी यो बाटो कता हो, बाटो यो पुल बनेको थिएन कि यो पुलबाट निक्लेको। माथि कतै काम भयो होला। ओ हजुर सरी आइरहेछ, ड्युटी खडाइदियो रहेछ क्या, किन रोक्नु भयो होला। खै के भनेको थियो, तर त्यो ठुलो मान्छे हो त्यो। आएर ल यहाँ रोक्नु, केटाहरूलाई पर्खिनु पऱ्यो नि होइन, केटाहरूलाई पर्खिनु पऱ्यो नि त।
अस्ति हामी यो पुलबाट आएको थियौँ नि त, यहाँ हामी देख्न सक्छौँ है। यहाँ उत्रेको थियौँ, यो पुलबाट आएको थियौँ, कष्ट थियो बाटो। कहाँ केटाहरू?